समूह चाहिँ यहाँ आउनुहुन्छ। अलि अल्छीहरू चाहिँ तल फोकल्यान्ड टापु पटनालीतिर चाहिँ गाँच्दै बस्दा पनि हुन्छ क्या। ल सरकार सङ्घ र प्रदेश भनेको चाहिँ खानेपानी हुन्छ भन्ने समस्या चाहिँ समाधान हुन्छ क्या। हो त, तपाईँ यहाँको हो? कहाँ हो घर त? यहाँ अब काम गर्दैछौँ, सरसहयोग गर्नुपर्छ है तपाईँहरूले। ल काम गर्दैछौँ, सरसहयोग गर्न आउनु होला है। यसो पाइप साइप गाँस्ने के के यहाँ सिकाइहाल्छन् होइन अलिअलि।
अनि ट्याङ्की चाहिँ कहाँ जम्मा गर्ने?
ट्याङ्की हुँदैन यहाँ,
ट्याङ्की हुँदैन यतापट्टि राख्दा मिल्दैन, यतापट्टि त पहिरो झर्छ।
ट्याङ्की हुँदैन यहाँ, ट्याङ्की हुँदैन, पाइपमा लगाएर मात्रै लाने हो त्यसरी। त्यहाँ हेर्नु त कत्रो पानी
अहिले दर्शक महानुभावहरू, अहिले त्यो पाइपभरि पानी आइरहेको छ, उत्तिकै मात्रामा बगेर पनि गइरहेको छ।
जाने कि तलबाट
तल बरा क्षेत्र, बरा क्षेत्र जाएर बरा क्षेत्रबाट घुमाएर त्यही हो पर्छ त।
मान्छे त्यहाँबाट भुँडी पऱ्यो नि, यताबाट सर्टकट पऱ्यो नि, यताबाट
कता उकालो पानी जान्छ र
होइन जेनेरेटर लगाएर।
बिग्रेको बिग्रै गर्छ, बिजुली धेरै लाग्छ,
यो त हामीले ग्राभिटी उसमै लाने रहेछ होइन सर, पम्पिङ गर्ने होइन।
ग्राभिटीमा लान्छ, पम्पिङमा लाँदैन। पम्पिङको त त्यो भरोसै हुँदैन क्या, बिग्रिन्छ धेरै, कस्टिङ धेरै हुन्छ, बनाउनु निर्माण पनि धेरै हुन्छ, बिजुली ल्याउनु पर्यो, दुनियाँ गर्नुपर्छ, फेरि विद्युत प्राधिकरणले पोल गाड्दै ल्याउनु पर्छ,
त्यही त।
यो पाइप चाहिँ जस्तै जमिन बाहिरैबाट हुन्छ होइन मेयर साहब?
बाहिर बाहिरै हुन्छ, कहीँ कतै अन्डरग्राउन्ड पनि हुन्छ, बाटो इन्टरसेक्सनहरू।
ए कति टाइममा लगभग पुग्छ होला केही त्यस्तो काम गर्ने क्रममा?
अब यो मलाई लाग्छ छिटै गर्छौँ, यो त्यत्रो नलाग्नु पर्ने भयो है।
ए आजदेखि सुरु। ए
यो गाँस्ने बेला ढिलो हुने हो, पाइप ढुवानीमा अलिक ढिलो हुने रहेछ त्यो ट्र्याक्टरले, तर तलतिर त सजिलै छ बाटोहरू, परबाट चतराबाट आउँछ नि त।
ए
अब यहाँ अलिकति गाँसिन्छ, यहाँदेखि उता सोहराबाट गाँस्नु थाल्छौँ, अनि तल जान्छौँ चतरामा, बगुवातिर पटनालीतिर पनि पाइप गाँसिन थाल्छ क्या। त्यो एलिभेसन हेर्दै जान्छौँ नि त, यहाँ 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 भनिसकेपछि उतै काम हुन थाल्छ, अनि 5-10वटा समूहमा काम हुन्छ है।
हजुर। ए
सबभन्दा जोसिलो मै जस्तो समूह चाहिँ यहाँ आउनुहुन्छ। अलि अल्छीहरू चाहिँ तल फोकल्यान्ड टापु पटनालीतिर चाहिँ गाँच्दै बस्दा पनि हुन्छ क्या,
ए
ए अनि बिचमा भेटिने, ए
बिएट बिचमा भेटिन्छ। त्यतिखेर चाहिँ अब
दुईतिरबाट।
सेक्सन छुट्याएर दिने रहेछ होइन सर?
पहिला चाहिँ के अरे हाम्रो साम्पाङ भाषामा चाहिँ लम्तुकमाको भन्थ्यो, त्यतिखेर चाहिँ बेहुलापट्टिको र बेहुलीपट्टिको जन्ती भेटेपछि चाहिँ बन्दुक पड्काउनु पर्थ्यो।
अँ अँ
यहाँ त्यस्तो छैन, यहाँ चाहिँ ताली पड्काउने हो।
ए
पटनालीको टिम फाल्टो फाल्टो टिम हुन्छ क्या अब हाम्रो
अँ ए
ए
होइन।
अँ
अनि सबभन्दा कमान्डो ट्रेनिङ चाहिँ यहाँ हुन्छ है।
जोस जागरका साथ।
उँधो चाहिँ त्यो उसमा भइरहन्छ, कोही बडा क्षेत्र मासतिर हुन्छन्, कोही
ए जस्तो यो धरानको कुन ठाउँमा पुग्छ मेयर साहब यो पानी?
यो सुम्निमामै पुग्छ,
सुम्निमामै पुग्छ, त्यहीँदेखि बाटफाट हुने हो।
त्यहीँ झर्छ, मेन ट्याङ्कीमा झर्छ।
ए
अब अनि यत्रो खडेरीमा हेर्नु न, आज त चैत हो नि त होइन,
चैत
हो नि,
अब फागुन चैत
फागुन अन्तिम
सकिन आँट्यो।
चैत होइन, ऊ त्यहाँनिर हेर्नु त त्यो 5 इन्च 6 इन्चको पाइपमा भरि आएर पनि उता फेरि त्यति नै पानी छ त्यहाँ।
चैत लाग्न हो। हो, दुईटा तिनवटा पाइपै भरिने रहेछ त्यो।
त्यहाँ हेरौँ न त्यो खालको है। ल हेर्नु त
हो,
सर हामी कति कति इन्ची पाइपमा लाने हो सर?
सुक्दैन है।
पाइप चाहिँ 5.5 लाने।
यो 5.5 इन्चको छ, 5 इन्च 5.5, किनभने अलिक ठुलो लाँदा चाहिँ महँगो धेरै हुने भयो क्या।
यसको फुल चाहिँ लाने भयो यो जस्तै।
अब यही मात्रै पनि 3-4 करोड लाग्छ होला है।
ए हो
अब त्यो अल the way हामीले फेरि त्यो जिपिएसमा म्यापमा मात्रै हेरेको छ।
अँ
अब कहीँ कतै खोल्सा पस्नुपर्ने होला, कहीँ कतै नपस्नुपर्ने पनि होला, एकुरेट चाहिँ छैन, तर लगभग लगभग 25 किलोमिटर चाहिँ लाग्दो रहेछ पाइप।
ए 25 किलोमिटर।
अनि यो चाहिँ गर्नु सक्यो भने धरानेले भोजपुर खोटाङको पनि पानी लिएर खान सक्छ अब चाहिँ भन्ने आँट चाहिँ आउँदो रहेछ। साह्रै दुःख हो भने त भोजपुरबाट ल्याइराखेको
अँ
त्योभन्दा कोसी नजिक होइन।
600-700 किलोमिटर। कोसी त नजिक भयो नि त, तर भनाइ नि
होइन मेयर साहबको कुरो नि तमरै छ नि नजिकै होइन।
भनाइ नि आयो। तर ग्राभिटीमा फ्लो गर्दा त टाढो छ नि त, फेरि कोसीबाट त जाँदैन। यो चाहिँ एकचोटि मात्रै दुःख हो क्या हामीलाई, त्यसपछि त यहाँ न बिजुली लाग्छ 1 रुपियाँको आइरहेको छ, न यो फेरि सुक्छ।
अँ अँ
अब यो इलाकालाई हामीले अलिकति वृक्षारोपण पनि गर्नुपर्छ।
हो।
यहाँ हाम्रो हेरालहरू बस्छन् होइन, अनि यहाँ खालको धेरै राम्रो संरचनाहरू बन्दै जान्छ बिस्तारै, त्यस्तो छ। ल ल हजुर।
यहाँ सर, अब हिजो म चाहिँ त्यो छुटेको थिएँ कि यो वनको मुद्दामा
ए वनको मुद्दामा त उहाँहरू रिट खारेज भयो।
अब
अब फ्याक्ट्रीको निर्माण कार्य अब सुरु गर्छौँ हामी।
हजुर,
ए त्यता जाँदैन, त्यता जाँदैन त्यो।
होइन अरे,
माथि होइन, कस्तो कमन सेन्स पनि अलिकति हुनुपर्छ।
होइन त्यहाँ चाहिँ ऊ गर्ने अरे सर, जेनेरेटर राख्नेहरू, जेनेरेटर राख्ने क्या
ए जेनेरेटर राख्ने, ए कि म त पाइप पो उता लाँदै गरेको कि भनेर नि, त्यता काट्नुभन्दा बरु यता काट्यो भने सजिलो हुन्छ कि भनेर क्या।
जेनेरेटर अनि त्यसो जोड्नको लागि
पाइप त तलबाट मात्रै माथितिर पाखा पस्छ है साथी हो। ए दाइ दाजु लो अलिक जाँगरिलोहरू होइन, के अरे एक दुईवटा पाइप लिनु जानु न ल। त्यसो भनेर हुँदैन, तपाईँ पनि जानुपर्छ।
अगाडि लाग्नु पर्यो।
चन्द्र दाइ पाइप लिएर आउनु न एक लट, कि म लागौँ, म खाजा बनाउँदै गर्छु, ऊ त्यहाँ साथीहरूलाई पनि लैजाउँ त। अनि वनको चाहिँ त्यस्तो छ। अब मुद्दा खारेज भयो उहाँहरूको, अब के अरे अब निर्माण कार्य सुरु गर्छौँ।
हजुर।
अब यता बेसारको पनि गर्नुपर्ने छ, काम थुप्रो छ, यता पनि छ, उता अब धन्यवाद ट्याङ्की पनि छ, लथालिङ्गै भयो, काम धेरै भयो नि।
अब यो रिट खारेजलाई तपाईँले कसरी हेर्नु भएको छ सर, के भन्नुहुन्छ तपाईँ?
यो त स्थानीय सरकारको क्षेत्राधिकारलाई चाहिँ बुझेर न्याय भएको छ।
हजुर।
अब वनको अनावश्यक हस्तक्षेपलाई पनि अदालतले चाहिँ नि खबरदारी पनि गरेको हो भन्छु म त। र त्यसो गर्नु हुँदैन भन्ने कुराको लेसन पनि उहाँहरूले सिक्नुभयो। किनभने कुनै पनि केस लगाइसकेपछि त्यो पनि एउटा इगोको फाइट जस्तो किसिमले उहाँहरूले आएर लगाइसकेपछि उहाँहरू त्यसरी पछि सर्नु अथवा त्यो खारेज हुनु भनेको चाहिँ अब उहाँहरूले केही सिक्नुपर्ने पर्छ भन्ने कुराको सन्देश हो।
हजुर।
मलाई लाग्छ अब केही मानिसहरूलाई मन परेको छैन, धरानमा उत्पादन होस् होइन, जनताले सुख पाउन्, सुविधा होस् होइन, रोजगारी बढोस् भन्ने खालको चाहिँ अब मन नपराउने एकाधिकारवादीहरू मान्छेहरू केही छन्। मलाई चाहिँ लाग्छ व्यापारीहरूको पनि होला त्यहाँनिर, केही अब दलगत कुराहरू पनि त्यहाँ खेलेको होला, त्यस्तो छ। तर अब बन्छ, हामी बनाउँछौँ, डङ्की डङ उत्पादन हुन्छ, चाहिने धरानको शानको रूपमा पनि रहन्छ, धरानले उत्पादन गर्छ भन्ने कुराहरू। र यसमा चाहिँ अब धेरै कुराहरू छ। अब कर्मचारीहरूले पनि बुझ्नुपर्छ यो कुरा। कर्मचारीहरूले अलिकति मेरो स्पिरिटमा काम नगरेको हो कि भन्ने मलाई लागेको छ।
हजुर।
तर एक दुई दिन पछाडि तपाईँहरूलाई त्यो कुराहरू पनि थाहा हुन्छ।
कर्मचारी भन्नाले नगरपालिकाको?
नगरपालिकाको केही कर्मचारीहरूले अलिकति साथ नदिएको हो कि जस्तो मलाई भान भइराखेको छ एक दुई दिन अघिदेखि, पहिल्यैदेखि पनि त्यस्तै हो भन्ने बुझिआएको मान्छे हो म।
हजुर। हजुर।
त्यसमा पनि म अब चेक एन्ड ब्यालेन्स गर्छु।
ती कर्मचारीहरूलाई के गर्ने सर अब?
चेक एन्ड ब्यालेन्स हुन्छ, चेक एन्ड ब्यालेन्स हुन्छ
हजुर। जस्तो तपाईँले मसँग बिदा नलिकन जानेहरूलाई भनेर पनि भन्नुभएको थियो।
हो। उहाँहरूलाई म स्पष्टीकरण लिन्छु, चित्त बुझेन भने चेक एन्ड ब्यालेन्स हुन्छ।
हजुर।
बानी थाहा छ नि।
भनेपछि सर यो न्यायालयबाट न्याय पाइयो भन्ने खालको अनुभूति यो रिट खारेजबाट पनि भएको छ वनको?
हो, त्यस्तो भएको छ।
हजुर।
त्यसले गर्दाखेरि खुसी छु म त। न्यायालयले के अरे कुरा बुझिदिनु भयो।
हजुर।
अस्ति नै दर्तै नहुनुपर्ने केस हो भन्ने पनि मलाई त लाग्छ, तर पनि अब दर्ता भयो, तैपनि अब विचाराधीन यसो के हो त सुनौँ त भन्ने होला। उहाँहरूले सुन्नुभयो, राम्रो गर्नुभयो।
हजुर।
र अहिले चाहिँ अब के अरे वनले जहाँ पायो त्यहीँ मेरो हो भनेर कुदिहिँड्नु हुँदैन भन्ने कुरा चाहिँ गयो क्या, नजिर स्थापित भयो।
एउटा नजिर पनि स्थापित भयो।
अनि यो चाहिँ स्थानीय तह र केन्द्र सरकारको एक खालको चाहिँ नि मतभेद र टसल हो कि भन्ने भन्ने खालको पनि देखिन्छ यो चाहिँ कुरा चाहिँ।
हजुर। त्यो वनको क्षेत्राधिकारको कारणले गर्दा होला होइन?
यसो हेर्ने त्यो हो। अब वन भन्ने कुराले अब केन्द्र सरकार रिप्रेजेन्ट गर्छौँ भन्नुहुन्छ होइन। त्यसो हुँदाखेरि अब केन्द्र सरकारले धेरै केन्द्र सरकारको निकाय भनेको केन्द्र सरकारै हो होइन। केन्द्र सरकारले धेरै हस्तक्षेप गर्नु हुँदैन भन्ने कुरा पनि गयो जस्तो लाग्छ मलाई चाहिँ। र उहाँहरूलाई पनि
आखिर स्थानीय सरकारले गरेको काम पनि त्यो सरकारकै हो नि हुन त, होइन सर?
त्यही हो, तर उहाँहरूले बुझ्नै भएको छैन। अब नगरपालिका गाउँपालिका भन्नुहुन्छ, त्यही भएर मैले अस्ति त्यो बोर्डमा पनि स्थानीय सरकार भनेर लेखाएको क्या होइन।
यो व्यक्तिले गर्न खोजेको त होइन खासमा।
स्थानीय सरकार हामी त तपाईँको समन्वयमा चल्नुपर्छ क्या। हामीले चाहिनौँ भने राष्ट्रिय योजना कुनै पनि लागु हुँदैन। इनकेस मैले चाहिनँ भने धरानमा केही पनि लागु हुँदैन है, किनभने धरानको प्रमुख म हो होइन।
संविधान हजुर।
मसँग समन्वय गरेर, हामीसँग समन्वय गरेर हाम्रो सहमति र सहकार्यमा सबैजना चल्ने हो नि त। कोही सानो कोही ठुलो हुँदैन क्या होइन, सबै बराबर हो।
हजुर।
मैले अस्ति पनि भने तीन चुला हो क्या स्थानीय सरकार, सङ्घ र प्रदेश भनेको चाहिँ। अब तीन चुलामा एउटा चुला छैन, एउटा ढुङ्गा छैन भने के हुन्छ? दुईटामा अडिन्छ भाँडा। एउटा घोचो भयो, दुईटा अल्गो भयो, एउटा अल्गो भयो भने पनि अडिँदैन। केही हो, ब्यालेन्समा चल्नु पर्यो। सङ्घ, प्रदेश र स्थानीय ब्यालेन्समा चल्नु पर्यो। हामी कोही कोही भन्दा सानो पनि होइन, कोही कसैको कारिन्दा पनि होइन, होइन। त्यसरी बुझ्नुपर्छ र त्यो खालको बुझाइ हुनुपर्छ भन्ने खालको के अरे राष्ट्रिय सामाजिक बहस पनि चलिरहेको छ। त्यसको प्रभाव
संविधानले पनि सहअस्तित्वको तीन सरकारको बिचमा चाहिँ कुरा गरेको छ।
त्यही त भनेको त। अनि स्थानीय तहले कार्यान्वयन गरेन भने कहाँ कार्यान्वयन गर्ने त? कसको सहयोग लिएर गर्ने होइन? अब जस्तै यहाँ म आएँ, म गर्छु एकालासमा भनेको त वडा अध्यक्षज्यू आउनुभयो, उहाँले देखाउनु भयो नि त होइन, स्थानीय यो ठाउँको नाम यो हो, यता त्यता। अब उहाँलाई नल्याई म आएँ भने त यहाँ त अल्मलिँदिनँ। यो खालको स्थिति छ क्या होइन। त्यो स्थानीय भनेको त स्थानीय भइगयो नि त।
सहकार्य हुनु पर्यो एकदम।
अनि स्थानीयलाई चाहिँ नसोधी नगरी अब गर्नु, स्थानीयले गर्नु चाहेकोमा पेलपाल गर्ने, ठेलठाल गर्ने जुन प्रवृत्ति उहाँहरूमा हाबी छ,
त्यसलाई अलिकति ब्रेक पनि भयो सर। यो ठ्याक्कै यही प्रकृतिको नि सर, त्यो हामीले 4 नम्बरमा जुन लामी चौरमा पनि हेरेको थियौँ नि फुटबल ग्राउन्ड होइन, आखिर त्यो पनि वडाले पहिले रिटेनिङ वाल उठाएको छ, फुटबल खेलिरहेछ वर्षौँदेखि,
त्यही त हो। त्यो पनि बन्छ, त्यो पनि बन्छ, बनिरह होला, सेम प्रकृति हो,
त्यो पनि सेम प्रकृति हो नि सर यो त। त्यसको लागि पनि ढोका खुल्यो होला होइन अब।
खुल्यो हो, त्यो बन्छ।
हजुर
त्यो त अहिले हामीले नभ्याएर मात्रै हामी बनाउँछौँ त्यो पनि है।
एकदम एकदम, हस् धन्यवाद सर।
त्यसो गर्नु ल, हस्, thank you, thank you.
यहाँ चाहिँ राख्नुभयो उहाँले। त्यतिखेर कोका खोलामा हामी आइपुग्यौँ। दर्शकहरू, कोका
मेरो सर चिप्लेन है क्या?
खोलामा यसरी मेयर साहबले पाइप बोकिराख्नु भएको छ यतिखेर। त्यतिखेर मेयर साहबको होली खोलामा यसरी चलिरहेको छ।
हो नि,
यस्तो भिड चाहिँ मेयर साहबले पाइप बोकिराख्नु भएको छ यतिखेर। तपाईँहरू देख्न सक्नुहुन्छ कोका खोलामा।
त्यतै होस्, त्यतै राख्नु, हेरेर उगाउनु पर्छ।
ए एरिया हो मेयर साहब हो?
हजुर, तल पनि, तल त झन् ठुल्ठुलो छ, तर तल अलिक धेरै डाउन हुन्छ कि जस्तो लागेको छ क्या मलाई।
ए काम सुरु अब आजैदेखि हुन्छ कि मेयर साहब के छ?
भयो अब
आजैदेखि है यहाँ। ए यो त टाइम धेरै लाग्छ, 25 किलोमिटर भनेपछि
काम त सुरु।
मेयर सरले के बोक्नुभयो?
निकै टाइम।
यो हाम्रो ऊ हौ GPS क्या,
GPS
माछै माछा रहेछ
रमाइलो भयो।
है।
रमाइलो भयो मेयर।
आहा,
आमा
खलखली भयो सर।
यहाँदेखि उँधो ठुलो छ नि पानी त, उँधो त ठुलो छ नि।
अझै हाम्रो लाने चाहिँ कहाँ यहाँबाट?
यो यहाँबाट लैजाउँ कि भन्ने हो। यहाँ अब हेरौँ एकचोटि होइन।
ए
तल त ठुलो छ नि, तर तलबाट गर्दा चाहिँ तल फेरि
फेरि भ्यालोसिटी कम होला नि त, फेरि
कसो होला भन्ने चिज हो, त्यो हो, त्यो चिज हो,
ग्राभिटी।
यसरी चाहिँ खोल्दै हुनुहुन्छ।
यो पाइप हल्कै रहेछ, यो पाइप त सुरुरु ल्याइदो रहेछ।
यसरी खोलैभरि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, पाइप ल्याइराख्नु भएको छ, बोकिराख्नु भएको छ। यहाँ चाहिँ सचेत धराने स्वतन्त्र समूह लगायत वडा अध्यक्षज्यूले पनि एउटा पाइप चाहिँ बोकेर आउनुभएको छ। वडा 20को वडा अध्यक्षज्यूले पनि।
बिस्तारै बिस्तारै लड्नुहुन्छ।
धमाधम यतिखेर पाइप बोकेर आउँदै हुनुहुन्छ यहाँ कोका खोलामा।
चलाउनुहोस् अनि फेरि हाल्ने।
अझै मजाले हाल्नु न, अझै अनि हाल्नु न, हाल्नु हाल्नु।
हो, अनि भरे नुन खानै सकिँदैन
भयो, अब छोडिदिनुहोस् त। अब यहाँनिर चाहिँ उयो हाल्नुपर्छ क्या चाउचाउ, अनि अचार भयो।
मग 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 बास्ना आयो अहिले नै।
बास्ना आउँदैछ, पुग्दैन कि भन्ने लाग्छ।
अब एकछिनमा एक चाउचाउ हाल्दा ठिक्क हुन्छ हौ।
हजुर।
नुन क्या।
ए अँ, धेरै नहाल्नु है, भरे त्यो त हो।
यो ठाउँको नाम चाहिँ के अरे साथी?
ओहो।
योभन्दा अब घट्दैन भन्नुहुन्छ त मेयर सर?
घट्दैन, यही हो त अनि। आज फागुन कति हो? 23 आइसक्यो। योभन्दा सुक्दैन, सुक्यो भने
यहाँमा त्यति फरक पनि देखिएको छैन।
तल चाहिँ ठुलो छ क्या।
दर्शकहरू यतिखेर चाहिँ है माथिबाट अब लाने लगभग फाइनल भइसकेको छ। अब चाहिँ यहाँदेखि पानी लगिरहेछ आज धरान कोका खोला हो यो।
यही हो
दर्शकहरू, यो चाहिँ कोका खोलाको पानी लाने ठाउँ। यहीँबाट चाहिँ पानी उठाउने कुरो अहिले मेयर साहबले हेर्दै हुनुहुन्छ। यहीँबाट लगभग लाने कुरो हो।
ठुलो पाइप, खै ठुलो पाइप
ल्याउनु पऱ्यो नि त, मुखमा त ठुलो राख्नु पऱ्यो।
एउटा पाइप ल्याउनु त, टेस्ट गर्नु।
एउटा पाइप,
ओ साथी हो, एउटा पाइप यहाँ दिनु त,
एउटा पाइप
ऊ माथि आउँदैछ, ऊ माथि, यहाँ माथि आउँदैछ।
भयो भयो,
यो पाइप तल झार्ने।
के हो?
यताभन्दा यता राख्नुपर्छ कि माथि?
जहाँ राख्दा पनि हुन्छ, कसैले लाँदैन।
त्यो पन्जा खोल्नु।
यहाँबाट चाहिँ पानी अब उठाउने कुरो भयो।
यहाँको माछा मार्नु
अघिदेखि दाउ हेरिरहेको थिएन है।
माछा हेरेको
के छ?
कति छ रहेछ
माछा घुँडाभन्दा त धेरै
यहाँ चाहिँ पसिन्छ, पसिन्छ माछा।
र मेयर साहबले अब यो पाइपमा हात लगाउनु भयो, पानीमा पनि पाइप अब डुबाउँदै हुनुहुन्छ उहाँले दर्शक महानुभावहरू। यसलाई
कमरसम्म भाँसिँदो रहेछ कि माथिबाट जानु पऱ्यो।
पहिलो यो अब पाइप यसरी खोलामा डुबाइएको छ र यो पाइपबाट नै अब पानी धरान लैजानको लागि सुरुवात बिन्दु यही हो दर्शक महानुभावहरू।
ओहो हो, बिस्तारै बिस्तारै
पानी छिर्यो भने गह्रौँ हुन्छ।
चिप्लो छ दर्शक महानुभावहरू। यो
हो रहेछ पानी
छोड्नु त दाजुलाई, तल अलि राजेन्द्र छोड्नु त, नुहाएर जाने कि नुहाएर
अब
यतापट्टि अलिकति
यहाँ आयो।
अलिकति अलिकति हटिदिनु त, अलिकति यता
पहिलो पाइप
यतिखेर चाहिँ मेयर साहबले
गेस मात्रै गरेको, मैले गेस मात्रै गरेको क्या।
पानी यहाँबाट चाहिँ उद्घाटन गर्नुभयो। अब आज चाहिँ टेस्ट भयो।
पानी कत्रो रहेछ त हौ अनि आम्मा,
पानी
हेर्दा सानो देख्दा चाहिँ ठुलो पानी रहेछ
यस्तो पाइप त चारवटा चाहिने रहेछ।
चारवटा चाहिन्छ नि त।
साथीहरू दर्शक
आयो
यो चाहिँ कस्तो भने ऐतिहासिक क्षण हो, किनभने यहाँदेखि धरानको पानी गर्नुपर्ने यहाँ
यता देख्न सक्नुहुन्छ पानी।
फुल फुल होइन, खन्न खन्न खन्न
ढुङ्गा
ढुङ्गा ढुङ्गा।
कति साह्रो चिप्लो, कति चिप्लो हौ।
You turn गर्नु त। देबु कहाँ गयो?
यस
आयो आयो पानी।
लाइटर बोक्न
पानी कति लाग्यो?
ए हो त राम्रो ल्याउनु भयो त, राम्रो ल्याउनु भयो त्यो।
बर्खामा यहाँ हुँदैन हौ।
लाइटर को छ त? लाइटर
लाइटर हो, लाइटर चाहिँ भएन,
एकछिन एकछिन एकछिन
सुकाएर यो ठिक्क छ क्या।
भाइ, त्यो भाइसँग छ, यो भाइसँग छ, उयो भाइसँग।
अलि माथि गाड्नु पर्थ्यो, अलि माथि लानु पर्थ्यो।
एउटा यो भयो होइन, टेक्निकल फ्याक्टर एउटा यो भयो हाम्रो इन्टेक, एउटा उता तल है, किनभने सबै यहाँ ट्याप गर्न सकिन्न, दुइटैबाट गर्ने। कहाँ जाने? ल
यता पाइप ल्याउँछ।
एउटा पाइप त तल लानु।
पानी चाहिँ
दुईतिर
एकै ठाउँमा मात्रै उठाएकोले हाम्रो पाइप भरिँदैन। एउटा यो उठाउँ होइन, दुईवटा त्यो 6-10 इन्चको नल्याउँ, यतिले नै हुन्छ। एउटा यो त्यहाँ तल टी गरौँ क्या। आउनु त, एउटा म देखाउँछु यहाँ यसो गर्ने, अनि यहाँ तल गरौँ त। आउनु त, आउनु त। यो एउटा यो राख्ने होइन त। खोइ हाम्रो पूजा गरे, खोइ
पूजा गरे धुप सुप लिएका छौँ सर।
ल पूजा गरे है।
ओरिजिनल यो प्राकृतिक धुप
ल एउटा खोइ पण्डित को हुनुहुन्छ हाम्रो? दत्त मामा कता जानुभयो?
खै दत्त मामा माथि डल्लो परेर सामान ल्याउँदैछ।
ल यो हाम्रो एकदमै
सिमे भुमेले सबै हामीलाई साथ सहयोग गरून् होइन।
भूमे हजुर,
यो चाहिँ नि कोकाको शिरबाट चाहिँ हामीले अब साह्रै दुःख भएको कारणले गर्दाखेरि पानी लाँदैछौँ, सबैको साथ सहयोग पनि मिलोस्। ल
हाम्रो देवी देवता
पानी ल। एउटा यहाँबाट लैजाउँ होइन, अर्को पाइपबाट यहाँबाट खोलै खोला है, खोलै खोला खोलै खोला खोलै खोला लैजाउँ होइन, खोलै खोला लैजाउँ
एउटा चाहिँ खोले खोला
तल्लो यसमा बिलमा निकाल्नु।
होइन, दुईटा गर्ने, यो तल टी लगाउने क्या,
अर्को पनि एउटा चाहिँ दुईटा मुहान बनाएर टी लगाएर चाहिँ लाने कुरो मेयर साहबले गर्नुभएको छ यतिखेर।
खोलै खोला लैजाउँ होइन, खोलै खोला लैजाउँ,
अनि यो दुईटा मुहानको चाहिँ कहाँ भेट हुन्छ मेयर साहब?
यहीँ भेट भइहाल्छ, एउटा यहीँ भेट हुन्छ
ए ए
होइन। खोलै खोला यता जान्छ हाम्रो, एउटा चाहिँ यहाँबाट ट्याप हुन्छ क्या, उफ पर राखौँ, त्यहाँ राखौँ, हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ राखौँ
ए
भनेपछि यो दुईटा पाइपको अर्को ठुलो पाइपमा लगाइन्छ सर।
होइन, यसैमा लगाइन्छ।
ए ओ आयो आयो पानी ल है।
यहाँ पानी किनभने उ त्यहाँ माथिबाट सबै ट्याप आउँदैन नि त, सबै आउँदैन, त्यहाँबाट लिक आउट भएर जान्छ नि, त्यो अप्ठ्यारो भएको चाहिँ यहाँबाट लाउँछौँ क्या हामी है। अनि यो पाइपको हिसाब चाहिँ 5 5 10 मा हुँदो रहेछ क्या होइन।
अब यहाँबाट चाहिँ हामी के एउटा पाइपमा लान्छौँ कि दुईटा पाइपमा?
यहाँबाट एउटा पाइप यहीँ यसैमा लान्छ, यहाँ एउटा इन्टेक हुन्छ, यस्तो भेट हुन्छ क्या, भँगालो हुन्छ, अनि यहाँबाट चाहिँ अब स्पिड जान्छ। सानो सानो इन्जिनियर हो नि त म,
सानो होइन तपाईँ इन्जिनियर
सानो होइन मै होला ठुलो इन्जिनियर त। गर्दा गर्दा इन्जिनियरै चिन्दै यो सबै थोकहरू के अरे गर्दै जाँदा अनुभव पनि भयो।
गर्दै जाँदा अनुभवहरू हुँदै जाँदा
अर्को कुरा अब यो यस्तो हो भन्ने अलिक तलै राख्नुपर्छ, हो त्यहाँ राख्नु न, हो त्यहाँ राख्नु न,
मेयर साहब, अनि यो एकदमै टाढा पनि छ होइन, श्रमदान गर्न आउनलाई पनि धेरै कठिनाइ छ यहाँ, कसरी सम्भव होला त यो?
हो हो त्यो सम्भव छ, के कठिनाइ छ र? पछि पछि हेर्नु न, यहाँ अटी नअटी मान्छे यहाँसम्म गाडीले ल्याइदिनु पर्छ, हिँड्दै चाहिँ आउँदैन होइन।
के गाडी नगरले गाडीको व्यवस्था गर्ने हो मेयर साहब?
खाने पानी हो नगरले नै गर्छ। यहाँबाट स्याट्ट तल भर्छ, अनि यहाँनिर चाहिँ अब यो यहाँनिर यसो गाँसेर एउटा मैले त आज त यहाँ इन्टेक देखाइदिएको मात्रै हो होइन, आज खासै हाम्रो त्यस्तो काम छैन।
यति एरियाभित्रमा बनाइन्छ,
अनि यहाँदेखि होइन एउटा त्यहाँ एउटा माथिबाट दुईवटा पाइप जोडेर यसरी भेट्छ क्या, त्यहाँ यसरी भेट्छ वाइमा, अनि स्याट्ट गएपछि त्यहाँ तलबाट चाहिँ अलिकति हाइट लिँदै जान्छ, पाखा पाखा निस्किँदै जान्छ पाइप।
वाइ बनाएर
ऊ यहाँ तलसम्म चाहिँ खोला खोला पग्छ, त्यसरी पाखा पाखा निस्किँदैन।
त्यहाँबाट चाहिँ एउटैमा जान्छ।
बर्खामा चाहिँ हामी यो निकालेर फेरि बाहिर राख्छौँ, त्यहाँ माथि रुखमा बाँधेर
त्यो वाइबाट चाहिँ एउटै पाइपमा जाने भयो।
एउटै पाइपमा जान्छ।
त्यहाँबाट
यस्तो हुन्छ क्या।
यो पनि
यहाँ माथि नै बाले ठिकै छ, बालो त्यहाँबाट
दुई ठाउँ भएकोले गर्दा कि
होइन, एक ठाउँ मैले बालिसकेँ, तपाईँले बाल्नु अब
म बाल्थेँ।
फेरि जिस्काँदा
यसो मन्त्र सन्त्र पनि ठोक्नुहोस् है। हाम्रो सिमे भूमे ल
यहाँको बाह्र थियो त होइन।
कसैले दुःख नपाऊ।
दर्शकहरू यो चाहिँ दुई ठाउँबाट यसरी पानी उठाएर एउटै पाइपमा हालेर लाने कुरो भइसक्यो। तपाईँहरूलाई जानकारी गराउँदछु। अहिले अब शिलान्यास भयो यहाँबाट।
अनि त्यहाँ तलसम्म खोलै खोला जान्छ, खोलादेखि फेरि अलिक तल पुगेपछि चाहिँ पाखा चढ्नु थाल्छ, त्यहाँदेखि चाहिँ माथि डाँडाको बेल्ट हुँदै हुँदै माथि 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 हुँदै सूर्यकुण्ड अलिक सोह्रदेखि अलिक घुम्छ, बरासेर चाहिँ पुग्छ माथि माथि माथि। आउनु आउनु है। ल है साथी हो, खाजा खाउँ है यता। यता त दाइ यसरी कोही मान्छेलाई अराउनु पर्छ हौ दाजु तपाईँले। बाँडो खानु बाँडो खानु।
यो चाहिँ अब यहाँनिर चाहिँ क्याम्प बस्ने, पानी पाइप जोड्ने।
निकै आउनुपर्छ, निकैजना चाहियो।
ए निकै जान चाहियो झन्। त्यसको लागि के छ तपाईँको विचारमा, के छ? श्रमदाताहरू आउनु पर्ने हो कि के छ मामा?
पर्दैन, हाम्रो खानेपानी अफिसमा जति छ नि युवाहरू, उनीहरू आएपछि सकियो,
हो
हामी तान्छौँ।
हो दर्शक
त्यो हामीलाई चाहिँ यो बाटोसम्म चाहिँ पाइप ल्याइदिनु पर्यो, तानिदिनु पर्यो, त्यहाँ त तानिहाल्छ।
त्यति चाहिँ हो। यतिखेर चाहिँ यो खोलामा रमाइलो भइरहेको छ। यहाँ चाहिँ होलीको दिन, आज होली पनि खेलिँदैछ यहाँ यो खोलामा, कोका खोलामा। यतिखेर देख्न सक्नुहुन्छ मेयर साहब त्यहाँ तल काम गर्दै हुनुहुन्छ।
अब के गरौँ, एकचोटि फेरि पाइप लिनु जाने हो, एकचोटि फेरि पाइप लिनु जानु। ल यसका आधा छ, ल फेरि आउनु।
आएर श्रमदान इलाकामा आज फर्स्ट हाम्रो मेयर साहबले उद्घाटन गरेको यो पानीको मुहानमा चाहिँ होलीको साथमा हाम्रो काम शुभारम्भ गरेको एकदमै खुसी, रमाइलो भन्ने महारमाइलो मेयर साहबसँग अब पुरै लागिरहेको छ।
हजुर रमाइलो भएको छ है। त्यही त है। समला दिदीलाई कस्तो लाग्यो होली? ह्याप्पी होली हजुर।
ह्याप्पी होली, रमाइलो खुसी लाग्यो भाइ,
खोलामा पनि होली मनाइँदो रहेछ नि होइन?
मनाइदो रहेछ। हजुर
सदाको वर्षभन्दा अलिक है फरक भयो नि त, पृथक होइन हजुर?
धेरै फरक भाइ।
अनि
अब पछिको दिनमा आएर यहाँ खेल्नु पाइन्छ पाइँदैन, अझ श्रमदान गर्नु आयो होइन, त्यही होली पनि अब जुड्यो, त्यही भएर यसो कलर पनि लाग्यो नि।
हजुर
ल यो प्लेटहरू उठाउँ है,
समय अनुसार होइन, समय
हजुर
सेलिब्रेटी हो, मैला नगरौँ।
त्यस्तै आइपर्यो।
त्यस्तै भए पर्यो भाइ, अनि अलिअलि टिका लाउनु पर्यो होइन, रमाइलो।
ल ल ठिक छ हजुर। ल
उहाँ दाइ लाउनुहुन्छ, लाउनु ल खोइ।
मामालाई खै त होली?
हरियो मात्रै ल,
ए हरियो ले दाजु, मामा सीता बुझेछ सरहरूले लगाइदियो होला नि बहिनी। ल
यसरी चाहिँ यहाँ होली खेलिँदैछ।
यो देख्दा त के नानी पाउँदा क्या कुनै।
यहाँ चाहिँ खोलामा यसरी होली मनाइँदैछ, रमाइलो।
अलिअलि गाला लाली लाली पनि खाना खाने।
अब।